ख्रिस्टमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई म जय मसीह भन्न चाहन्छु। र जो जति ख्रिस्टमा हुनुहुन्न उहाँहरूलाई नमस्ते, छाक्छालो, प्रसिद्ध लेख फ्याफुल्ला भन्न चाहन्छु नेपालमा। र यतिखेर यहाँ चाहिँ आफ्टरनुन भइसकेको छ इङ्ल्यान्डमा। म तपाईँलाई गुड आफ्टरनुन पनि भन्न चाहन्छु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई म स्वागत गर्दै अझ एउटा कुरा गर्न चाहन्छु क्रिस्चियन जगत अथवा इसाई जगतको विषयमा लिएर, विश्वासी दाजुभाइ दिदीबहिनीहरूको विषयलाई लिएर, त्यसभन्दा पछाडि संसारमा विश्वास नगरेका मानिसहरूको निम्ति एउटा प्रश्न राखेर म विषय उठान गरिरहेको छु। पृथ्वी एक छ, ब्रह्माण्ड एक छ, अनि त्यस पछाडि सृष्टि एक छ, होइन? सबै मानिसहरूले देखिने रुख वृक्षदेखि लिएर पशु प्राणी इत्यादिहरू पनि एउटै छन्। तर आज मानिसहरूले चाहिँ धर्मको विकास गरेको हामी देख्न सक्छौँ। र यसै सन्दर्भलाई लिएर विश्वमा धार्मिक युद्धहरू भइरहेको हामीले देख्न सक्छौँ। धार्मिक युद्धहरू यस मानेमा भइरहेको छ कि आफ्नो पन्थ, आफ्नो उद्देश्य लिएर उठान गरिएको र प्रतिपादन गरिएको ईश्वरहरू अगाडि सारेर क्षणिक व्यक्तिगत सामुदायिक स्वार्थलाई लिएर त्यस्तो किसिमको भनौँ न धार्मिक द्वन्द्वहरू भएको र विश्वासलाई चाहिँ अगाडि बढाउने कामहरू भइरहेको छ। म अनुरोध गर्न चाहन्छु, म इसाई हुँ, तर इसाई भइकन मैले तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मैले कुन ईश्वरलाई विश्वास गर्दछु त्यो चाहिँ मैले तपाईँलाई बाँड्नुपर्ने हुन्छ आज। र हेर्न सक्छौँ संसारमा धेरैवटा धर्महरू छन्। हामी हेरौँ हिन्दू धर्म भन्छन्, इस्लाम छ, बुद्धिस्ट छ, सँगसँगै हेर्ने भन्दा इसाईहरू भनिरहेका छन् र प्रकृति पुजारीहरू पनि छन्, होइन? तर एउटा निचोड कुरा हामी दाजुभाइ, हरेक धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने संसारमा ईश्वर चाहिँ धेरैजना छैन र एउटा मात्रै हुनुहुन्छ। त्यो सारा जगतको पिता, त्यो सारा जगतको बाउ हो र उहाँको नाम छैन। हामी त्यसैले त गड भन्छौँ। गडलाई हेर्ने हो भन्दाखेरि तिनवटा लेटरले बनेको छ, GOT। जस्तै त्यतिकै बनेको छैन यो वर्डलाई हामीले अलिकति राम्रोसँग हेर्ने हो भनेदेखि जी मिन्स जेनेरेटर, जसले चाहिँ सृष्टि गर्नुहुन्छ। ओ मिन्स अपरेटर, जसले चाहिँ यो संसारलाई चाहिँ अपरेट गर्नुहुन्छ। र डी मिन्स डिस्ट्रोयर, र यसको अधीन गर्ने र यसलाई डिस्ट्रोय गर्ने अधिकार पनि उहाँमा नै छ। दाजुभाइ दिदीबहिनीहरू, हो त्यो God, the God that I believe has no name है। र त्यही कुरा चाहिँ प्रभु येशूले चाहिँ मानिसहरूलाई सिकाउनु भयो। हेर, तिमीहरू सबैजना पितातर्फ फर्क, तिमीहरूले मूर्ति पूजा गर्न छोडिदेऊ, होइन? त्यसभन्दा पछाडि तिमीहरूले प्रतिमाहरू, फोटोहरू पूजा गर्न छोडिदेऊ, होइन? र तिमीहरूले गर्ने विधि विधानका कुराहरूलाई भन्दा पनि ईश्वरलाई मनमा पूजा भनेर भनेको छ। बिब्लिकली हेर्ने हो भनेदेखि बाइबलमा कोरिन्थीको पुस्तक भनेको छ, 1 कोरिन्थीको 3:16 पदलाई हेऱ्यो भनेदेखि त्यहाँ लेखिएको छ, परमेश्वरको मन्दिर चाहिँ तिमी हो, you are the temple of God, होइन? आज हामी कति साथीहरू, कति दाजुभाइ दिदीबहिनीहरू तीर्थ खोज्दै, होइन, अब कति दिन लगाएर चाहिँ हामी कहाँ कहाँ पुगिराखेका हुन्छौँ, होइन? अनि त्यो हिसाबले हेर्ने हो भनेदेखि, होइन, यो समस्त जगतलाई सृष्टि गर्नुहुने परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ र सर्वशक्तिमान हुनुहुन्छ। र उहाँ सधैँ एकै ठाउँमा होइन, सर्वव्यापी हुने सबैतिर व्याप्त हुनुहुन्छ भने उहाँ परमेश्वर चाहिँ हाम्रो हृदयमा बस्नुहुन्छ। र भनिएको छ, यदि कसैले आफ्नो त्यो मन्दिरलाई ध्वस्त गर्यो भनेदेखि म त्यसलाई ध्वस्त गर्नेछु। त्यसैले हामी शुद्ध र पवित्र हुनुपर्ने हुन्छ। आज बिहान मात्रै हेर्दै थिएँ होइन, खानेकुराले मान्छेलाई फोहोर बनाउँछ। इसाईहरूले मात्रै नभएर अन्य मानिसहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने खानाले मान्छेलाई अशुद्ध बनाउँदैन होइन। जे जति हामी खान्छौँ नि, ती खानेकुराहरू मनले मान्यो भनेदेखि खाने हो, मनले मानेन भनेदेखि जबरजस्ती खानु पनि हुँदैन। अहिले पनि युरोपतिर हेर्ने हो भने नेपालमा त्यो छ कि छैन, तर युरोपमा हेऱ्यो भनेदेखि फुड एलर्जिन भनेर छ। एलर्जी हुन्छ भनेदेखि त्यो खाना चाहिँ खानु हुँदैन होइन। त्यो मानेमा चाहिँ त्यसले गर्दाखेरि त्यस कुनै समय थियो होइन, त्यसले चाहिँ मान्छेलाई बेफाइदा गर्थ्यो होइन, अब फोहोर हुन्थ्यो, त्यसलाई खाँदाखेरि चाहिँ रोग लाग्थ्यो होइन, त्यसलाई खाँदाखेरि चाहिँ समस्याहरू पैदा हुन्थ्यो। त्यसैले मान्छेहरूले कतिले गाई खान छोडे, कतिले सुँगुर खान छोडे, कतिले बाख्रा खान छोडे। अहिले नेपालमा पनि हामीले ती मानिसहरू हामी हेर्न सक्छौँ, यो संसारभरि नै छन् होइन। तर अहिले त सबैजनाले खान थालेका छन् र तिनीहरूलाई केही पनि भएको पनि छैन। कारण के त भन्दाखेरि उनीहरू खान्थे पहिला, त्यसरी खाँदैनथे, अनि फेरि खान थालेका छन्। भने पछाडि त्यो समयले माग गरे अनुसार खाने पिउने कुराले चाहिँ मान्छेलाई अशुद्ध बनाउँदैन। तर बिब्लिकल्ली हेर्ने भन्दाखेरि जे कुरा हामी भित्र पठाउँछौँ खाएर त्यसले होइन, तर मान्छेले जे कुरा मुखबाट बाहिर निकाल्दछ, मुखले जे कुरा बाहिर निकालेर जे कुरा ऊ अरूको अगाडि प्रस्तुत गर्छ, अनि त्यसले चाहिँ आफूलाई पापी बनाउँदछ होइन। त्यसैले गर्दाखेरि हामीले बोल्दाखेरि पनि मैले देखेको छु कतिजना दाजुभाइहरू जसले इसाईलाई मन पराउँदैन, तिनीहरूले चाहिँ आमा चक्ली गाली गर्ने, यतिसम्म कि उसको मुखबाट बोलेको जुन शब्द छ त्यो शब्दलाई सुन्यो भनेदेखि पनि बाख्रे भनौँ न त्यो भन्ने मान्छेलाई कस्तो हुन्छ, तर सुन्ने मान्छे कसैलाई पनि त्यो राम्रो लाग्ने शब्द हुँदैन हो। यस्तो शब्दहरू बोली पठाउनु भएन होइन। बोलीले अथवा वचनले चाहिँ होइन औषधिको काम पनि गर्छ होइन। बोली वचनले मान्छेलाई उपचार पनि गर्छ, चिरफार पनि गर्छ, र बोली वचनले मान्छेलाई बचाउँछ पनि, बोली वचनले मान्छेलाई मार्छ पनि। हेर्न सक्छ नि, बोली वचनकै कारणले गर्दाखेरि मान्छेहरूको बिचमा कतिको फाटो, कतिको झगडा, कतिको मारामार, कतिको काटाकाट र कतिको मिलाप भएको हामी हेर्न सक्छौँ दाजुभाइ। त्यसैले पाप भन्ने कुरा चाहिँ हामी चाहिँ मिलापमा नबस्नु, झैँ झगडा गर्नु होइन, मनले गलत कुराहरू चिताउनु र त्यही अनुसारले बोल्नु, यी सबै कुरा चाहिँ पाप हो। र संसारमा आज सबैजना पापी भइगएका छन् र ख्रिस्ट येशूले भन्नुभएको छ, आऊ र मसँग सिक है। उहाँलाई चाहिँ असल गुरु अथवा असल प्रभु भनेर तपाईँले स्वीकार गर्नुभयो भनेदेखिलाई होइन, तपाईँले एक वर्षमा जाँचेर हेर्नुहोस् होइन, होइन ठिक छैन भन्यो भनेदेखि तपाईँलाई फर्किने तपाईँको व्यक्तिको स्वेच्छाको कुरा हो होइन। तर एकचोटि जाँच्नुहोस् भन्दै आजको यो छोटो तपाईँसँगको भेटघाट कुराकानीलाई, यो टिकटक लाइभलाई म यहीँनिर समाप्त गर्छु। फेरि पनि भेटौँला। म जेम्स सामरिटन तपाईँहरूसँगबाट बिदा चाहन्छु। जय मसीह। तपाईँहरूको दिन शुभ बितोस्। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। निरन्तर तपाईँहरूको निम्ति म प्रार्थना गर्नेछु। Thank you. फेरि भेटौँला, फेरि जोडौँला। बाई।